कस्तो दामी दामी फुलहरू फुलेको यार। त्यो त मैले चलाएकै छैन त यार। ल ठिक छ। ल पार्किङहरू कति धेरै मान्छे, घर चाहिँ पुरानो छ माथिको चाहिँ होइन। यो स्कुल आमामा हाम्रो 5 स्टार होटल जस्तो छ त नेपालतिर क्या। कस्तो दामी छ यार।
दामी हुन्छ ठुलै
अह नेपाली हो, ताल पऱ्यो त्यहाँ गएर इन्टरभ्यू पनि लिन्छ।
कोरियनहरू छ।
अलि भाषामा समस्या छ र त होइन। ठुलो गाडीहरू लिएर आइरहेछ अरे यहाँनिर। अनि ल हेर्नु त कति धेरै आएको, कति धेरै आएको यहाँनिर। ठिक बेला केटीहरू त हेर्नु पाइयो कमसेकम। भनेको चाहिँ एउटा मार्ट होइन, अनि चल्छ बियर होइन, नेपाली 400 जति पर्छ होला यो रक्सीहरू त्यस्तै हो। हेलो गाइजहरू नमस्ते and welcome back again my YouTube channel है। आज चाहिँ फेरि म यहाँ छुट्टी बसेर यसो बाहिरतिर घुम्न जाँदैछु होइन। यसो आज त त्यस्तो खास केही पनि छैन, यसो बाहिर साइडतिर जाने हो। यहाँ यसो फुलसुलहरू फुलेर राम्रो भएको छ मौसमहरू है, तिनीहरू देखाउँछु। ओहो सेट सामान आएछ नि त यार। कपाल सपाल पनि यस्तो छ है। अब कपाल काट्नु पनि कोरियामा 15,000 लिन्छ कपाल काटेको, सो कपाल पनि नकाट्ने। औ हाम्रो सामानहरू यहाँ लिएर थुपारिदिइराखेको छ। आज शनिबार फेरि है। यसरी आउँछ सामानहरू चाहिँ हाम्रो। यो आफ्नो आफ्नो कोठा नम्बरको सामान यसरी लिएर छोडिदिइराख्छ क्या मार्टले हाम्रो यहाँनिर होइन। शुक्रबार अर्डर गर्ने हो, शनिबार शनिबार ल्याइदिन्छ। यस गाइजहरूको के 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 आमा कसले एक भारी यो लेउ मगाएको छ यार, दामी हुन्छ त्यो लेउ त। ल सामान आएछ हौ गाइजहरू, के के आयो आयो। ओहो हामीले त अन्डा त मगाएन नि त यार साँच्ची।
ए साँच्चै
हाम्रो हेर्नु त कुन हो सामान, 202 नम्बरको।
कुन रहेछ एकछिन
ए 202।
यहाँ
यता के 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 निबुवा सिबुवा सबै मगाएछ नि त हौ यार। गाईको मासु पनि मगाएन कि हो यो?
यहाँसम्म साँच्चै के को मासु हो त्यो?
ए के के को मासु हो यो? गाईकै मासु होला यार यो त।
यो त पक्क होला, अरू त होइन, बङ्गुर नै होइन।
10,030 भनेपछि खोइ के को यो?
हो
माछा पनि मगाएछन् है। को कसको यो?
अन्डा त्यस्तो सानो मगाउनु नि मिल्दो रहेछ त।
माथि हिँडौँ भनेको त खोइ त हाम्रो त यार। ए 200, ए 202, 201 नम्बर यो रहेछ हाम्रो सामान। 201 नम्बरको सामान 1,11,210 रुपियाँको आएछ हाम्रो सामान। के हुइरहेको छ यी भरे आएर लैजाउँ। हाम्रो चाहिँ यस्तै छ बङ्गुरको यो करङको मासु हो। यो चाहिँ ससेज भइहाल्यो, भित्र चिकन बङ्गुर सबै छ। ए मुनितिर के के लगाइदिएको छ अहिले हेर्नुपर्छ।
झ्याउै लागेको छ।
सब यो साथीहरूको सामान हालेर घुटुङ घुटुङ खचड जस्तो बोक्नु थाल्छन् पोका र पटेउरा। ल आज चाहिँ यहाँ बिहानदेखि पानी परेर अहिले बल्ल बल्ल खुल्दैछ मौसम चाहिँ है। यस्तो छ। हामी दुई भाइ आज छुट्टी सकेर ड्युटी हाम्रो, म चाहिँ आज मेरो छुट्टी नै हो। साथी चाहिँ अलिकति स्वास्थ्य समस्याले गर्दाखेरि साथी अस्तिदेखि छुट्टी है। तपाईँको त छुट्टी छुट्टी हो नि त।
है सधैँ छुट्टी।
अब आज यसो जाने हो, बिस्कुट सिस्कुटहरू सकिया छ, बिस्कुटहरू लिएर आउने हो होइन। यसो के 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 चाहिन्छ आफूलाई मार्टबाट लिएर आउने। यसो बाहिर हावा खाने पनि घुम्ने पनि। अहिलेसम्म सुतेको अनुहार यस्तो छ निन्द्राले है। यो पछाडिको गार्डन चाहिँ हाम्रो साउकै गार्डन हो, दामी छ यो गार्डन चाहिँ। ठ्याक्कै रोडदेखि नै स्टार्ट छ उसको जग्गा माथिसम्म यो गार्डनहरू। फेरि अब अलिक पछि घाममा मान्छेले भर्याङ लाएर काट्नुपर्छ, चटक्क मिलाउनुपर्छ यसरी। यो चाहिँ पोहोर हाम्रो खोटाङको जयरामको लुङ्गाले मिलाउनु भएको अरे होइन, यहीँ सुती सुती। अब फेरि हामीले मिलाउनु पर्ने छ यसपालि। यतापट्टि पनि यस्तो छ। ल यो चाहिँ हाम्रो यहाँ फुटबल ग्राउन्ड पनि अनि यो सरकारी स्कुल पनि है। सरकारी स्कुल जाने बाटो ठ्याक्क यो चाहिँ होइन। यस्तो दामी छ क्या, यतैपट्टिबाट जाउने, अहिले गाडी आउँदैन होला। यस्तो फुलै के अरे फुलदारी, यो त रुख हरियो रुखहरू छ है। अहिले पालुवा पलाएर दामी भएको छ। यो चाहिँ हाम्रो ग्राउन्ड, यो पब्लिक ग्राउन्ड हो। बेलुका बेलुका फुटबल खेलिन्छ यसमा चाहिँ है। अनि यहाँनिर चाहिँ लाइट साइटहरू छ सबै होइन। फुटबल खेल्दाखेरि बालेरै खेल्ने हो। राति 8:30 बजीसम्म अनि यो चाहिँ यहाँको यो स्कुल हो है, सरकारी स्कुल हो हुनु चाहिँ होइन, तर नेपालको 5 स्टार होटलभन्दा दामी छ है। टलक्क टल्केको त्यस्तै, डेकोरेसनहरू त्यस्तै छ होइन। अगाडिपट्टिको गार्डन है यो चाहिँ। फुलहरू अहिले दामी दामी फुलिरहेको छ यार यहाँनिर। आमामा सेकुवा जस्तो। ल हेर्नु त यार, आमामा कस्तो दामी दामी फुलहरू फुलेको यार। डेकोरेसन त यहाँ हेर्नु है, फुलहरू चटक्क काटेर मिलाएर राखेको। यो धुप्पीहरू हेर्नु त कस्तो मजाले काटेको क्या। यता कोरियामा बोट बिरुवाहरू फुलहरू चाहिँ लास्टै स्याहार सुसार गर्ने यार। ल हेर्नु त यो घर यार, यो स्कुल आमामा हाम्रो 5 स्टार होटल जस्तो छ त नेपालतिर क्या। कस्तो दामी छ है यहाँको फुलहरू यार,
के त्यो सबै डेकोरेसन
थरी थरीको फुलहरू। आहा, ठ्याक्क यहाँ चाहिँ ग्राउन्ड, यो ग्राउन्डको वरिपरिको रुखहरू चाहिँ फेरि के अरे यो मुगुङ नि त यहाँको फुल हो। अस्तितिर चाहिँ दामी थियो, अहिले त सबै झरेर अहिले त हरियै भएको छ होइन। अस्तितिर चाहिँ दामी फुलेको थियो। अब भरे ठ्याक्क ड्युटी सकेपछि यहाँ आउँछ गोर्खेहरू है, सब यहाँ म्यानमारीहरू, भियतनामी, नेपालीहरू सबै यहाँ आउँछ। अनि यहाँनिर ग्राउन्ड, फुटबल खेल्ने ग्राउन्ड हो। यहाँनिर एउटा लाइट राखिदिएको छ, अनि ऊ तल्लो छेउमा एउटा लाइट छ यहाँनिर है, अनि ऊ त्यहाँनिर एउटा छ, चारवटा लाइट राखिदिएको छ। अनि बेलुका 8:30सम्म ड्याङ ड्याङ र डुङडुङ दिनभरि काम गर्यो, बेलुका अनि फुटबल हान्ने हो गाइजहरूले। हैक यस्तो दामी छ यार स्कुल। आज चाहिँ शनिबार, शनिबार र आइतबार यता बिदा, त्यो भएकोले हामी यहाँ आएको। तर अरू बेला पनि आउँदा दिन्छ, तर अरू बेला यसरी आएर अलिक भिडियो बनाउनु हुँदैन होइन। ल यस्तो दामी गार्डनहरू छ ल हेर्नु त, फुलसुलहरू के मजाले फुलेको यार यो। यो फेरि सेतो फुल रहेछ अर्कै आछु। अनि यस्तो खालको रुखहरू पनि अब थुप्रो हुन्छ यहाँ कोरियामा चाहिँ। यो फुल भन्थ्यौँ हामीले पहिले फोटो भिडियोतिर देख्दा, तर यो चाहिँ पातै यस्तो हुने रहेछ यिनीहरूको चाहिँ होइन। यो धुप्पी सुप्पीहरू पुरै पहाडमाथि झुन्डिराखेको जस्तो डोलो डोलो, कस्तो मजाले काटेर चिटिक्क बनाएको छ यार। यस्तो फुलहरू चाहिँ हाम्रो नेपालतिर पनि यसरी ठ्याक्क सजायो भने है, होटलको बाहिरतिर होइन, स्कुल सिस्कुल आफ्नो घरतिर कस्तो दामी छ यार।
तिर अफिसतिर दामी हुन्छ नि ठुलै
आहा ल ठिक छ। ल अब चाहिँ लागौँ हामी फेरि अर्को ठाउँतिर जाने हो जाउँ है। यहाँ अलि पर छ एउटा अलि राम्रो ठाउँ, नि राम्रो होइन निकै नै राम्रो ठाउँ त। अस्तितिर चाहिँ फुलहरू दामी फुलेको थियो, त्यो टाइममा चाहिँ जानु पाइएन है अल्छीले गर्दाखेरि, नत्र नजिकै थियो, ड्युटी सकेर पनि जानु भ्याउने हो होइन, तर गइएन। अब आज त्यहाँ पनि जाने, त्यहाँ चाहिँ यहाँ कोरियनहरूको खोइ प्राचीन के हो अब होइन, हाम्रो पनि हुन्छ नि एउटा प्राचीन धार्मिक स्थलहरू, त्यस्तै खालको छ। आज शनिबार अनि भोलि आइतबार, दुई दिन चाहिँ त्यहाँनिर खतरा आउँछ क्या कोरियनहरू, टाढो टाढोबाट आउँछन्, त्यहाँनिर जान्छौँ हामी त नेपाली हो, ताल परे त्यहाँ गएर इन्टरभ्यू पनि लिन्छ।
कोरियनहरू त
अलिक भाषामा समस्या छ र त होइन, नत्र त हामी त फेरि इन्टरभ्यू नै लिइदिने मान्छे हो नि त फेरि। हाम्रो ग्राउन्ड पनि यस्तो छ, भरे यहाँनिर अब गोर्खेहरू भेला भइहाल्छ सबै। यहाँ माथि स्कुल बस्ने ठाउँहरू फेरि कस्तो दामी सोचेर बनाएको क्या, यो ढुङ्गाहरूको हेर्नु त कस्तो दामी दामी। हस् अब यतापट्टि लाग्ने हो। ल कोरियामा फुलै नाच्नु त कति थरीको हुने यार है, कस्तो मजाले सजाएर राखेको, यस्तो मजाले मिलाएर। आहा कस्तो दामी दामी हो है हेर्दा पनि यार।
ठुलै
ल यो चाहिँ जौबारी, अनि मैले अघि भनेको यो एउटा प्राचीन घर भनेको चाहिँ कोरियाको यही माथिको घर हो होइन। यसलाई अगाडिपट्टिबाट अहिले म अलिक मजाले देखाउँछु। ल यहाँ चाहिँ आज चाहिँ लास्टै मान्छे आएको रहेछ है, झन् आज शनिबार होइन, पार्किङ सार्किङ नभएर यतापट्टितिर पार्किङहरू गरिरहेछ। यो माथि छ डाँडामा छ क्या घर चाहिँ, यो के हो थाहा छैन यहाँ कोरियाको होइन। यो यो चाहिँ हाम्रो धार्मिक स्थलहरू हुन्छ नि पुरानो प्राचीन कालदेखिको, त्यस्तै ठाउँ हो क्या यहाँको यो चाहिँ होइन। हाम्रो हलेसी जस्तै, पशुपतिनाथ जस्तै त्यस्तै नै हो। यहाँनिर आज शनिबार धेरै छुट्टी हुन्छ, धेरै होइन मान्छे धेरै आएको छ आज शनिबार चाहिँ छुट्टीको कारणले गर्दा। भोलि पनि यत्तिकै हुन्छ यहाँनिर मान्छेको भिडभाड होइन। यस्तो गाउँमा छ मान्छेहरू, यहाँ सौलतिरसम्मदेखि आउँछ अरे क्या, यो उता ठुल्ठुलो सिटीहरूबाट टाढो टाढोबाट आउँछ अरे यहाँनिर होइन भनेर चाहिँ हामीले पनि सुनेको। विस्तृत रूपमा चाहिँ हामीले पनि केही पनि बुझेको छैन बुझ्नलाई चाहिँ होइन। अनि यो अहिले हामी हिँडिरहेको ठाउँ चाहिँ दामी छ फेरि। यहाँ पनि अस्ति फुल फुलेको बेला त दामी थियो, अहिले त सबै हरियो भइगयो है।
अहिले हरियो भइसक्यो, पात फुल झरेर पात भइसक्यो।
यहाँनिर फेरि पुरै टाउको ठोकिला, मेरो त ठोकिँदैन, तपाईँ जस्तो अग्लो मान्छेको चाहिँ टाउको ठोकिला होइन। मरि छोइसिम भनेर लेखाएको छ है, होसियार गर्नु, टाउको ठोकिन्छ अग्लो मान्छेहरू। हामी यस्तो हो चाहिँ मान्छे जुनै ठाउँमा पनि फिट भइहालिन्छ। के साह्रो आएछ न आज मान्छेहरू, सबै कारहरू त BMW मात्रै देख्छु त हौ यार।
हो
यो मेरो लेभलकै होइन क्या फेरि यो कारहरू, म अलिक खतरा खतरा चढ्छु, यो BMW आँखै लाग्दैन क्या फेरि मेरो चाहिँ।
मात्रै गाडी पनि आएको रहेछ,
ठुल्ठुलो दुईवटा बसै लिएर आएर चाहिँ यार मान्छेहरू के साह्रो आएको है मान्छेहरू यार। आम्मामा यार
अति नै आएछ है।
मान्छे लास्टै आएको, यस्तरी ठुल्ठुलो गाडीहरू लिएर आइरहेछ अरे यहाँनिर। अनि ल हेर्नु त कति धेरै आएको, कति धेरै आएको। यहाँनिर अनि स्टुडेन्टहरू पनि ल्याउँदो रहेछ क्या। यो के हो है यहाँनिर होइन, यो एकदम प्राचीन कालदेखिको यो अरे।
मान्छे मान्छे
ल पुरै यहाँनिर मान्छे सान्छेहरू सब छ अघिदेखि यो यत्तिकै हो। यता अगाडिपट्टिबाट हेरौँ अझै पनि, अगाडितिरबाट ठाउँै छैन जस्तो छ। यस्तै छ। हामीले यतै हो हाम्रो पनि एरिया चाहिँ, ड्युटी एरिया चाहिँ पुरै कोरिया भन्नु मात्रै हो है। ठ्याक्कै हाम्रो नेपाल पहाडतिर जस्तो छ ठाउँहरू होइन। ल पार्किङहरू कति धेरै, मान्छेहरू कति धेरै आएको यार। आम्मामा यो पुरै यो घर चाहिँ पुरानो छ माथिको चाहिँ होइन, सबै पुरानो छ घर। यो भित्र के छ क्या तर हामीलाई थाहा छैन। यहाँनिर अब पाले बसेको छ है, यहाँबाट यो के के रसिदहरू दिँदै पठाउँछ होइन। अनि यहाँ माथि जाने हो। यो आज पानी परेकोले भर्खर पानी रहेको हो क्या, नत्र भने यिनीहरूले यो गाउँबारी दलेर ध्वस्त बनाइसक्थ्यो फोटो खिचेर। अस्तिको हप्ता त्यति धेरै मान्छेहरू गाउँबारीतिर थिए, आज चाहिँ बिहानभरि पानी परेर भर्खर रहेको हो क्या। त्यो भएकोले अहिले गाउँबारीतिर पसेको छैनन्, यहाँ माथि बारीतिर मात्रै हो। के छ त यहाँ कोरियाको है, अब हामीलाई थाहा छैन। प्राचीन कालदेखिको यो हाम्रो यस्तै हो भन्छन्, के हो यो अब यस्तै त यस्तै, के हो यस्तै। हामी यताबाट घुमेर जानुपर्छ है साँच्ची, यताबाट त लामो पर्छ त है। ल अब चाहिँ हामी चाहिँ मार्टतिर जाने हो, यसो किनमेल गर्ने। यता घुमिसक्यो, मौसम फेरि बिग्रिँदैछ, पानी पर्छ जस्तो छ फेरि बेलुका बेलुका चाहिँ है। यार यसो आँखा सेक्नु चाहिँ पाइयो बाहिर छुट्टीको बेला, केटीहरू त हेर्नु पाइयो कमसेकम। ए सेला कसम यहाँ कोरिया आएकोदेखि यस्तो भएर चाहिँ केटी नै छ जस्तो लाग्दैन यार यो दुनियाँमा यार। मासाला फिमेलको नाममा चाहिँ यो गाई फार्ममा काम गरेकोले गाई मात्रै देखिरहेछ है, मान्छेको फिमेल त देखिँदैन त हौ यार। यसो अस्तितिर त अहिले त भन्थ्यो, अहिले हिउँ परेको सिजन हो भाइ, अहिले जाडो छ, त्यही भएर केटीहरू बाहिर निक्लिँदैन। अब गर्मीमा निक्लिन्छ केटीहरू बाहिर भन्थ्यो दाइहरूले, खै त गर्मी लागिसक्यो र पनि केटीहरू त निक्लिँदैन त यार बाहिरतिर यार। गर्ने केही होइन क्या, बास एकचोटि हेर्ने मात्रै, फिमेल चाहिँ यस्तो हुँदो रहेछ है भनेर हेर्नु मन छ होइन, त्यति हो। कोरिया आएकोदेखि कसम यहाँ मैले फिमेल चाहिँ अहिलेसम्म देखेको छैन। हाम्रो साउनी बाहेक, साउनी चाहिँ फेरि हाम्रो अस्ति कति वर्ष अरे 61 वर्ष कि 71 वर्षको बर्थडे मनाएको है अस्ति भर्खर, त्यस्तो छन् होइन। कपाल काटेर यी मेरै जस्तो छ, अनि त्यस्तो त अब फिमेल कसरी भन्नु होइन। सो फिमेल हेर्नुलाई भए पनि यसो फोक्थापतिर जानु मन लाग्छ क्या, भिडभाडतिर। आज देखियो फिमेल दुई चारवटा।
जाउँ त अब यसो हल्का किनमेल है। घाँटी भिजाउनलाई अब रक्सी सक्सीहरू त टन्न छ, तर रक्सी अलि रुच्दैन, रक्सी ठिक हुँदैन। कोक यो अलि योभन्दा अलिक सानो पनि पाउँथ्यो है,
सानो
छ।
यो चाहिँ यो दुइटा राखेर जस्तो हुँदो रहेछ है, दुइटा राख्नु
ए खुरे बियरहरू रक्सीहरू चाहिँ लास्टै सस्तो छ है यहाँ कोरियामा चाहिँ होइन।
त्यो मात्रै रहेछ, उस्तै रहेछ।
उस्तै रहेछ यो सानो चाहिँ निकै सानो रहेछ, यो एउटा लैजाउँ ल।
त्यो सानो त त्यो पो रहेछ।
ल कोक एउटा, अनि कोकभन्दा सस्तो सस्तो चाहिँ फेरि यहाँ बियरहरू छ। बियरको चाहिँ ठुल्ठुलो बोतलहरू छ। रक्सी र बियर चाहिँ कोरियामा लास्टै सस्तो क्या, लास्टै। त्यही भएर बेलुका बेलुका केटाहरूले रक्सीको चाहिँ कार्टुनै बोकेर कुद्छ। नेपाली वाइवाई पनि रहेछ त यार।
ए साँच्चै हो रहेछ त।
ए त नेपाली होइन, यो डिजाइन मात्रै नेपालीको हो, अरू यो नेपाली होइन।
होइन होइन, ओ यहीँ पो रहेछ।
यता जाउँ, यसो बिहान बिहान बिस्कुट ठिक हुन्छ है।
बिस्कुटहरू चाहिँ बिस्कुट आइटम चाहिँ यहीँ रहेछ।
बिस्कुटहरू हेरौँ, तर बढी गुलियो गुलियो छ। अस्ति मैले थाहा नपाएर सबै गुलियो आइटम लगेर गएको थिएँ। अलि नुनिलो नुनिलो खालको ठिक हुन्छ क्या बिहान खानालाई चाहिँ होइन। हो यो खालकोहरू यस्तो नुनिलो हुन्छ क्या यो चाहिँ यस्तो।
यो चाहिँ नजानु।
अनि
근데 안 판다 여기 떡볶이.
त्यसपछि कस्तो खालको लैजाउँ त, यो पनि कस्तो हुन्छ लगिराखौँ कि के हो, सबै खालको यसो ट्राई गरौँ, चाख्नु त हो।
यो चाहिँ गुलियो चाहिँ गुलियो होला यो चाहिँ।
अनि यति होला है, अरू के लाने त, यो पनि लैजाउँ ल। बिस्कुट र कोक मात्रै हो है हाम्रो चाहिँ होइन।
मात्रै छ क्या हो।
ए यार यता साँच्ची अरू त खासै त्यस्तो छैन।
अनि रामेनहरू चाहिँ
रामेन पर हाम्रो। ए यार साँच्ची हिजो टिपाएन यार, एकछिन ल।
टिपाएन रहेछ, टिपेन।
यो चाहिँ मासु आइटमहरू है। हजुर खै यो लाइनतिर हुनुपर्ने हो।
विश्वास भयो।
फेसवास खोज्दै आएको, अब फेसवासलाई अब सेम्पूहरूले चाहिँ यता चाहिँ फेसवासहरू पनि हुनुपर्ने हो। यो हाम्रो नजिकमा भनेको चाहिँ यो एउटा मार्ट होइन, अनि पर एउटा छ अर्को, अनि पर सियु छ, तिन चारवटा छ मार्टहरू चाहिँ हाम्रो नजिक नजिकै। यिनीहरू चाहिँ रक्सी आइटमहरू है, बियर आइटमहरू होइन। यो रक्सीहरू यिनीहरू लास्टै छ। यो यत्रो ठुलो बोतल छ बियर होइन, नेपाली 400 जति पर्छ होला। यो रक्सीहरू त्यस्तै हो, यिनीहरू त्यस्तै सस्तो सस्तो छ रक्सी बियरहरू चाहिँ यहाँनिर। लास्टै महँगो महँगो छ यार सब्जीहरू चाहिँ कोरियामा चाहिँ फेरि है। ल हाम्रो चाहिँ आज यति मात्रै हो, यति भए मलाई पुग्छ है। ल अब चाहिँ सकियो किनमेल पनि है। फेरि मौसम यस्तो हुँदैछ, बादल लाग्दैछ, अब ठक्क कोठा जाने हो फेरि। अब रक्सी खानेपछि चस्स रक्सी खाँदै आज त है, अलिकति मासु पनि थियो। अनि कोठामै गुम्सिने दिन त हो, छुट्टी पनि थियो, रक्सी खाइँदैन। अब गएर यसो चिसो सिसो बिस्कुट सिस्कुट खाने हो, बस्ने हो। यो फेरि अर्को स्कुल हो। यहाँ कोरियामा चाहिँ स्कुलै स्कुल छ है, त्यहीँ त्यहीँ स्कुलहरू छ, दामी दामी स्कुलहरू छ। यो सबै सरकारी स्कुलहरू होइन, यस्तो दामी दामी छ है। हाम्रो नेपालमा मात्रै हो क्या बोर्डिङ स्कुल खोल्ने, टप कम्पिटिसन गर्ने है, पैसा लुट्ने धुत्ने होइन। यहाँ कोरियामा त्यस्तो हुँदैन, स्कुलहरूमा कम्पिटिसन हुँदैन, सबै सरकारी स्कुलहरू नै राम्रो राम्रो हुन्छ क्या यहाँनिर। ऐख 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 केटाकेटी खेल्नेहरू यतातिर बनाएको रहेछ, दामी दामीहरू है। हामी पनि खेल्नुपर्छ क्या पदमजी यहाँ केटाकेटी जस्तो यहाँ रहेछ त खेल्ने ठाउँहरू।
ए सबै खेल्ने ठाउँ हो यो।
यहाँनिर के भन्छ यसलाई, घारलाङ घिर्लिङ खेल्ने ठाउँहरू रहेछ त, हान्नु पर्ला जस्तो।
खेल्ने।
ल गाइजहरू है, भिडियो हेर्दै गर्नु होला।
पुरानो साथीहरूले अनि नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। यस्तै यस्तै नेचुरल भिडियोहरूको लागि मेरो च्यानललाई फलो गर्दै गर्नु होला। फेसबुक पेजमा पनि गएर मेरो युरोप राई @युरोप राई छ फेसबुकमा पनि है। फेसबुकमा चाहिँ मैले भिडियोहरू त्यस्तो हाल्ने गरेको छैन, सर्ट भिडियोहरू मात्रै हाल्छु, लङ भिडियो हालेको छैन है। फेसबुकमा पनि फलो गरिदिनु होला अनि युट्युबमा सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई है त। अनि मेरो च्यानलमा पुरानो पुरानो भिडियोहरू पनि खोजेर हेर्न सक्नुहुन्छ, जुन गाउँघरको ओरिजिनल भ्लगहरू छ है। त्यो त मैले चलाएकै छैन त्यहाँ। सिनेमा भन्ने एउटा पनि रहेछ नि त फेरि छुट्टै।
ए
आफ्नै फोनमा के के छ फोल्डरहरू मलाई थाहा छैन है, अप्सनहरू के के छ क्यामेराहरूको होइन। यो अर्को एउटा रहेछ, त्यो अहिले बल्ल मैले छुँदैछु। हाम्रो अफिस चाहिँ यो हो है, वल्लो कालो यो बिल्डिङ चाहिँ हाम्रो अफिस हो। त्यो पल्लो चाहिँ हाम्रो खिसुक्सा हामी बस्ने घर होइन, त्यहीँनिर बस्छौँ हामी 26-27 जना चाहिँ। अनि ठ्याक्क यी साउको घर चाहिँ फेरि यहाँ छ माथि डाँडामा, यो घर चाहिँ साउको हो होइन। अनि हाम्रो कम्पनीमा चाहिँ के हुन्छ भने अरूको कम्पनीतिर साउ कहिले काहीँ मात्रै आउँछ, चिल छ भन्छ। हाम्रो चाहिँ घरै यहाँ छ अनि कहिले काहीँ मात्रै आउँदैन है। त्यही भएर एकदम टाउको दुख्छ काम गर्दा होइन, आएर यो भएन त्यो भएन, यसो गर उसो गर भने भने गर्छ। सो हाम्रो चाहिँ कहिले काहीँ मात्रै आउँदैन है साउ, हाम्रो चाहिँ सधैँभरि साउ हाम्रै साथमा हुन्छ।
दिनमा 10-12 चोटि भेटिरहेको छ।
ए यस्तो छ हाम्रो खिसुक्सा चाहिँ यही हो है, हामी बस्ने खिसुक्सा। यहाँ हाम्रो अफिस अनि अगाडिपट्टि यो रोड हामी ख्वाङसनतिर जानु पऱ्यो भने यहाँ गाडी आउँछ ठ्याक्कै यहीँनिर, सजिलो छ गाडीको चाहिँ। ख्वाङसन गएपछि चाहिँ त्यहाँबाट चाहिँ जता जता गए पनि त्यहीँबाट पाइहाल्छ गाडी साडी ट्रेनहरू सबै होइन।